के तपाईले कहिल्यै सोच्नु भएको छ टिभीमा आउने हिन्दी सिरियल र फिल्महरूले नेपाली समाजलाई कस्तो असर पारिरहेको छ? आखिर किन यस्ता सिरियलहरूमा खासै सेन्सरसिपको वास्ता गरिन्न, जबकि यी अधिकांश सिरियलहरू निकै अनौठा र अभद्र मात्र होइन, निकै अस्वाभाविक समेत हुने गर्दछन्, जसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपाली दर्शकहरूको दिमागमा गहिरो असर पारिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अपराध गर्न उक्साउने र सामाजिक संरचना अनि पारिवारिक बन्धनलाई खलल पुर्याउने टेलिभिजन सिरियल तथा फिल्महरूले नेपाली समाजलाई कसरी बर्बाद पारिरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। हुन त नेपालमा टेलिभिजनको इतिहास त्यति लामो छैन। टेलिभिजनमा देखाइने सामग्रीले समाजलाई पारेको प्रभावका बारेमा जान्नुभन्दा पहिला यसको इतिहास हेरौँ। यो सन् 1970 को दशकको कुरा हो, जतिबेला सेटेलाइट मार्फत हुने खाने र सीमित सम्भ्रान्त वर्गले भारत तथा अन्य देशबाट प्रसारण हुने च्यानल हेर्ने गर्दथे। यसरी टिभी हेर्ने दर्शकहरूको संख्या बढेसँगै पछि नेपालमा पनि राष्ट्रिय टेलिभिजनको आवश्यकता महसुस गरियो र आधिकारिक रूपमा नेपालमा पहिलो पटक 2041 साल माघ 17 गते अर्थात् सन् 1985 जनवरी 30 मा नेपाल टेलिभिजनको स्थापना गरियो। त्यसो त छिमेकी देश भारतमा सन् 1959 देखि नै टेलिभिजन प्रसारण सुरु भइसकेको थियो। एक सर्वेक्षण अनुसार त्यतिबेला काठमाडौँमा 1266 वटा टेलिभिजन मात्रै थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जनाएअनुसार नेपाल टेलिभिजन प्रसारण प्रारम्भ भएपछि प्रति महिना 300 टेलिभिजन सेट नेपाल भित्रिन थालेका थिए। सुरुवातमा समाचार र केही सन्देशमूलक उत्पादन देखाउन थालिएको भए पनि समय क्रमसँगै मनोरञ्जनात्मक सामग्रीका साथै टेलिश्रृङ्खला र फिल्महरू पनि प्रसारण गर्न थालियो। 15 गते उजेली, दशैं, दलहन, जनैको साँचो, मुक्ति जस्ता केही सिरियलहरूले धेरै दर्शकहरूको मन जिते। ती सिरियलहरू सन्देशमूलक र समाजको यथार्थ झल्काउने खालका थिए। त्यससँगै भारतबाट ल्याइएका रामायण र महाभारत जस्ता धार्मिक श्रृङ्खला प्रसारण हुन थालेपछि त्यसको क्रेज पनि एकाएक बढ्न पुग्यो। समयसँगै यसरी नेपालमा हिन्दी सिरियलको प्रभाव बढ्न थालेपछि त्यसको असर नेपाली टेलिभिजनहरूमा देखाइने सामग्रीमा पनि प्रत्यक्ष प्रभाव पर्न थाल्यो। अर्कोतर्फ केबलहरूको प्रवेश र निजी क्षेत्रले टेलिभिजन च्यानल चलाउन थालेपछि त्यसमा देखाइने सामग्री बेलगाम हुन पुगे। नेपाली टेलिभिजन च्यानलहरूले नै हिन्दी र पाकिस्तानी सिरियल देखाउन थाले भने विदेशी च्यानलको पहुँच पनि सहज हुँदै गयो। यिनै विदेशी सिरियल र फिल्महरूका कारण हाम्रो भाषा संस्कृति खुलेआम बलात्कार हुन थाले। एकातिर नेपाली समाज अराजकतातर्फ बढ्दै गयो भने अर्कोतिर यस्ता सिरियलहरूले मानिसहरूको दिमागमा अनावश्यक फोहोर थुपार्दै गए। नेपालमा ठूलो सङ्ख्यामा गृहिणीहरू दिनभर हिन्दी सिरियल हेरेर समय बिताउने गर्दछन्। उनीहरू आफ्नो मनपर्ने सिरियल आउने साँझ घरमा खाना बनाउनसम्म भुल्छन्। अवस्था कस्तोसम्म छ भने दिनभरि काम गरेर बेलुका श्रीमान घर पुग्दा श्रीमतीको मुख हँसिलो छ भने उनको मनपर्ने सिरियलको हिरो बाँच्यो भनेर बुझ्नुपर्ने हुन्छ। उनको मुख अँध्यारो देखियो भने हिरो मरेछ वा हिरोइनले छोडेर गइछ भनेर बुझ्नुपर्ने हुन्छ। यस्ता हिन्दी सिरियलहरू परिवारमा षड्यन्त्र गर्न, झगडाको बिउ रोप्नका लागि निकै उपयोगी छन्। हामी बेलाबखत ठूलो पर्दाका संवाद र दृश्य अनि व्यवहारका कारण आवाज उठाउने गर्छौँ। जस्तो कि भर्खरै पनि हामीले हिन्दी चलचित्र आदि पुरुषमा बोलिएको गलत शब्दका कारण नेपालमा यसको प्रदर्शनमा रोक लगायौँ। हो, हामी ठूलो पर्दाका चलचित्रहरूमा जब नेपाल र नेपालीमाथि हेपिएका संवाद र अवस्थाहरू आउँछ तब हामीमा राष्ट्रवाद जागृत हुन्छ र हामी आन्दोलनमा उत्रिन्छौँ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ, बेरोकटोक भारतीय टिभी सिरियलहरू सिधै नेपालीहरूको कोठा कोठामा प्रवेश पाउँदा त्यसले कस्तो असर पारिरहेको छ? वास्तवमै हिन्दी टिभी सिरियलमा देखाइने विषयवस्तु गम्भीर चिन्ताको विषय हुने गर्दछन्, जसलाई हामी सामान्य सोच्ने गर्छौँ, किनकि यस्ता टिभी सिरियलहरूमा नेपाल र नेपालीमाथि अपमान हुने कुनै त्यस्ता शब्द त हुँदैनन्, तर ती सिरियलहरूका प्रस्तुतिले भने हाम्रो समाजमा गम्भीर असर पुर्याइ नै रहेका छन्। अतिरिक्त वैवाहिक सम्बन्ध, ईर्ष्या, आशंका, सम्बन्ध विच्छेद अनि बहुविवाह सिरियलमा अधिकांश समय यसकै सेरोफेरोमा घुमिरहेका हुन्छन्। एकता कपुरले निर्माण गरेको XXX web सिरिजमा त यतिसम्म देखाइएको छ कि एकजना सैनिक अधिकारी जब सिमानामा पोस्टिङमा हुन्छन् तब उनकी श्रीमतीले अर्को पुरुषसँग सम्बन्ध राख्छिन्। अब यस्ता दृश्यले टिभी सिरियल नै वास्तविक जीवन ठान्ने जोडीहरूका लागि कस्तो असर पर्ला?
बडे अच्छे लगते है नामक एक सिरियलकै कुरा गरौँ। यसका नायक रामले सुरुमा प्रियासँग विवाह गरे। त्यसको केही समयपछि उनीसँग सम्बन्ध विच्छेद गरेर आफ्नी साली आयेसासँग विवाह गरे। त्यसको केही समयपछि आयेसासँग पनि सम्बन्ध विच्छेद गरेर प्रियासँग फेरि विवाह गरे। यस्ता सिरियल हेरेर आज नेपाली समाजमा पनि मानिसहरू सानाभन्दा साना विषयलाई लिएर सम्बन्ध विच्छेदका लागि उत्साहित बन्दै गइरहेका छन्। यो त भयो सम्बन्ध विच्छेदको कुरा। यता बहुविवाहको अवस्था पनि उस्तै। कहीँ त होगा नामक सिरियलकी मुख्य पात्र कशिश मुख्य पात्र पीयूष बाहेक अन्य दुईजना युवासँग पनि विवाह गर्छिन्। कुमकुम भाग्यका दुवै मुख्य कलाकारले आपसमा विवाह गर्नुभन्दा पहिले धेरै पटक विवाह गरिसकेका हुन्छन्। यति मात्रै होइन, नायकले स्मरण शक्ति गुमाएको भन्दै आफ्नै पत्नीका अगाडि अर्की महिलासँग विवाह गरिरहेका छन्। कभी सौतन कभी सहेली नामक सिरियलमा एक व्यक्ति आफ्ना दुवै श्रीमतीसँग एउटै घरमा बस्ने गर्दछन्। अझ अर्को एकता कपुरकै हिन्दी सिरियल नागिन, जसको नेपाली महिला दर्शकहरू प्रशस्तै छन्, जसले मनोरञ्जनको नाममा लाखौं दर्शकहरूको दिमागमा गोबर भरिरहेको छ। मतलब यस्ता सिरियलहरूमा न फिजिक्सको नियम पालना हुन्छ, न केमिस्ट्री, न त बायोलोजी। यतिसम्म कि यस्ता सिरियलहरूमा कमन सेन्ससम्म पनि प्रयोग गरिन्न। अब यस्ता सिरियल निर्माणको कुरा गरौँ। यस्ता सिरियलहरूमा महिलालाई एउटै प्याटर्नमा देखाइने गरिन्छ। या त उनी एउटी अबला नारी हुन्छिन् जसमाथि सधैँ हिंसा भइरहन्छ, या उनी एउटी आदर्श बुहारी हुन्छिन् जो सधैँ भान्सामै रहन्छिन् र श्रीमान र परिवारलाई बचाउनका लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छिन्। एउटी साधारण अन्तर्मुखी युवतीलाई सधैँ सुरुवाल कुर्तामा चस्मा लगाएको देखाइन्छ भने भिलेन र स्मार्ट युवतीलाई आधुनिक र छोटा कपडामा प्रस्तुत गर्ने गरिन्छ। सबैभन्दा हास्यास्पद विषय त यस्ता सिरियलमा सधैँ महिला नै भिलेन हुने गर्दछन्। सुन्दा यो विषय सामान्य लागे पनि यसले समाजमा पार्ने प्रभाव निकै गम्भीर हुन्छ। आन्ध्र विश्वविद्यालयको अनुसन्धान अनुसार यस्ता सिरियलमा देखाइएका नकारात्मक विषयवस्तुका कारण महिलाहरू वास्तविक जीवनमा पनि नकारात्मक रूपमै प्रभावित भइरहेका छन्। यस्ता सिरियल हेरेर आफ्नै परिवारका सदस्यसँग पनि महिलाहरूले नकारात्मक व्यवहार देखाउने गर्दछन्। यति मात्रै होइन, कतिपय महिला सिरियलमा देखाइएका नकारात्मक चरित्रसँग आफ्नो तुलना गरेर आफै मक्ख पर्ने गर्दछन्। उदाहरणका लागि सिरियलमा एउटी सासूले आफ्नी बुहारीलाई धेरै अत्याचार भएको देखेकी महिलाले आफूलाई ती सासूसँग तुलना गर्छिन् र आफू त्योभन्दा धेरै राम्रो भएको सम्झेर मक्ख पर्छिन्। यस कारण पनि यस्ता सिरियलमा आकर्षण बढ्ने गर्दछ। अब चर्चा गरौँ यस्ता सिरियलले प्रवर्धन गरिरहेको अर्को मुख्य समस्या, त्यो हो अपराध। तपाईले पनि सावधान, गुमराह, वेब्ड, क्राइम पेट्रोल जस्ता हत्या, अपहरण र लुटपाट जस्ता घटना देखाउने अपराध सो त अवश्य नै हेर्नु भएको होला। यस्ता सिरियल राम्रो र नराम्रो दुवै मानसिकता भएका दर्शकहरूको खुराक बन्ने गर्दछ। मतलब यदि तपाईको स्वभाव शालीन र शान्त छ अनि अपराधदेखि सतर्क हुनुहुन्छ भने यस्ता कार्यक्रमहरू तपाईको लागि चेतनामूलक बन्न सक्छ। तर यसको विपरीत यदि तपाई उग्र हुनुहुन्छ अनि तपाईको मन अपराध उन्मुख छ भने यस्ता कार्यक्रमहरू तपाईको लागि भिटामिन बन्न पुग्छ। मतलब हरेक व्यक्तिको स्वभाव अनुसार उसको बुझ्ने तरिका फरक हुने हुँदा उसले त्यही अनुसार यस्ता कार्यक्रमहरूबाट ज्ञान हासिल गर्दछ। पछिल्लो समय नेपाल प्रहरीले समातेका धेरै अपराधीहरूमध्ये केहीले यस्तै अपराधसँग जोडिएका कार्यक्रम हेरेर अपराध गर्न सिकेका थिए। यस्ता कार्यक्रमले सार्वजनिक रूपमा जनचेतना फैलाउने काम मात्र होइन, बरु यसले सँगसँगै अपराध गर्ने र बच्ने तरिका पनि सिकाउने गर्दछ। विशेष गरी नेपालमा नेपाली सिरियलको भन्दा पनि हिन्दी सिनेमा र सिरियलको प्रभाव धेरै छ। अझ मध्यमवर्गीय नेपाली समाजमा यस्ता सिरियलमा देखाइने पात्रको नक्कल गर्ने परिपाटी निकै बढ्दै गइरहेको छ। वास्तविकता भन्दा पनि काल्पनिक संसारमा रमाउने मानसिकता बोकेकाहरूलाई यस्ता दृश्य उत्पादनले धेरै चाँडो प्रभावित पार्दछन्। अपराध गर्न उक्साउने र परिवार अनि समाजलाई भड्काउन खोज्ने विषयवस्तु समेटिएका यस्ता टेलिभिजन सामग्रीले वास्तवमै हाम्रो समाजलाई धमिराले झैँ दिनदिनै खोक्रो बनाउँदै लगेका छन्। त्यसैले राज्यले यो विषयमा अनुसन्धान गरेर अब के गर्ने भन्ने निचोडमा पुग्न ढिला भइसकेको छ। मतलब राज्य स्तरमै विदेशी च्यानल प्रसारणको सेन्सर बोर्ड हुनु अत्यावश्यक छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।